तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
साइनन्सार श्रोताइ मौलाई ढोक दिनौ पैला। साइनन्सार श्रोताइ मौलाई ढोक दिनौ पैला। आज लै आइग्या सब्बैजना ढोकाभीटका दैला। आज लै आइग्या सब्बैजना ढोकाभीटका दैला। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या। कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी प्रेम ओड रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नारेको कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोकाभीट शनिबारबठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई है पौने 9 बजेसम्म तमरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा प्रसारण हुन्छ धेक्या। तमुनले ऐल प्रत्यक्ष रेडियोका माध्यमबठे सुन्ना छौ, तसरी मोबाइलमा झुणो लाइबर लै हमलाई सुन्ना छौ, इन्टरनेटका माध्यमबठे देश विदेश सँगै सुन्ना छौ। जो जाँ छौ, जसा अवस्थामा छौ, आज लै हमलाई सुणिबर साथ दिया भन्न चाहनौ। कार्यक्रम ढोकाभीटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गर्या हो। ताँका सेवा सुविधाका बारेमा मुइ तमलाई जानकारी गरौनौ। फोटा सम्बन्धीका सब्बै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्या छ भण्या तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिन्या छाप लै बनौनान रे छपाई सम्बन्धीका सब्बै काम गरिनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्द्या मौका दिया भन्न चाहनौ। जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा, तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताँका सेवा सुविधाका बारेमा थप जानकारी पौन सक्द्यौ। उनरो मोबाइल नम्बर हो 9848860057, 9848860057। एकै बेर उनलाई सेवा गद्द्या मौका दिया भन्न चाहनौ। भौती निका मान्स छन्, हँसिला मान्स छन्। तमलाई जिज्जी चाहिरैछ, जिज्जी गद्दु पड्या छ, तामा भया अनुसारका सेवा सुविधा तमलाई दिन्यान। तमले तै दोकानमा गया भण्या तमसित आदली कुशली गरन्ना, साधुखा गरन्ना, हाँसी मजाक ठट्टा लै गर्यालन्ना धेक्या। काँबठे आया, कि छ कसो छ, सब्बै कुरडी सोध्यान। आब तम बजारतिर आइग्या, खल्लिन रुपियाँ ल्याउन भुलग्या कभै काहीँ धेक्या, तसो समस्या लै हुन सकन्छ। उधारकी लेखा लै चिन्ता जन गर्या, उन तमुनलाई उधार लै मिलाइहालन्ना। भौत व्यवहारिक मान्स छन्। एकै बेर उनलाई सेवा गद्द्या मौका दिया भन्न चाहनौ। आजकी बसाइ तमसित आदली कुशली गद्द्या, साधुखा गद्द्या, हाँसी मजाक ठट्टा गद्द्या बसाइ हो धेक्या। आज लै हम तमसित कुरडीकानी गद्द्या हौँ। कार्यक्रम ढोकाभीटमा तमलै सहभागिता जनाउन सक्द्यौ। 9869831313 को बाटो भइबर इसै बाटा आया भन्न चाहनौ। सब्बैलाई चुल्या न्युतो छ, नजिक नजिक आस, रेडियोको डाको थोक्काइ ठुलो बनाइदिय, तल्ला मल्ला घरकालाई सुन्नाकी लेखा सजि होलो धेक्या। कसैका रेडियोका सेल सकिया हुन्ना, कसैका मोबाइलमा चार्ज सकिया होलो, सुन्न्या रहर सब्बैलाई हुन्छी धेक्या। ढोकाभीटमा आज को को उन्या र्यान, कि कि कोसेली ल्याउनान भणिबर सब्बै आसरा लागिबर बसिरनान। कसैका घर सुन्नाकी लेखा असजि होइरैछ भण्या तल्ला मल्ला घर जैका घर धेक्या ठुल्को कनाइ रेडियोको डाको लुन सकिने अवस्था छ। रेडियो खोलिदियो भण्या सब्बैलाई सुन्नाकी लेखा सजि हुन्या थ्यो।
सब्बैलाई हौस लै हुन्छी, ढोकाभिटमा झाइबर केन केन कोसेली पस्किन पाया हुन्थ्यो भन्या लै लागन्छ धेक्या। भौत जना संगी आज त ढोकाभिटमा मुइले लै सहभागिता जनुन पड्ड्यो भणिबर तम अगाडिबठे झोला भरिबर तम कोसेली तयारी गर्या होला। कोइ तसरी अब पोलिथिनले लै कोसेली ल्याउनाकी लेखा धेक्या ऐतिरबठे तयारी गरिबर बसिरैछौ। आज लै तम तयारी अवस्थामा छौ, ब्यालो नाइ गद्दा, ढोकाभिटका दारुगडा लौँ यो भौती मिठो देउडा गीतबठे, तैपाछा तमसित कुरडीकानी गर्ला रे तमले ल्याएकी कोसेली पस्किने मौका दिउँला।
कैलै जेलमा, कैलै रेलमा, घुमा कर्म घुमा। कैलै चिलगाडीमा कठै, रात नि नै दिन भोक नै हो मेरी रुमझुमा। सुर्ता मात्रै परदेशीको, घुमा कर्म घुमा। मनके फुलबारीमा कठै, रात नि नै दिन भोक नै हो मेरी रुमझुमा। मनके फुलबारीमा कठै, रात नि नै दिन भोक नै हो मेरी रुमझुमा।
श्रोता संगी, आजकी लेखा लै कार्यक्रम ढोकाभिटका दारुगडा ल्याइयो भौती मिठो देउडा गीतबठे। आब ब्यालु नगरिबर तमसित कुरडीकानी गद्दातिर लागिझनौ। आजकी लेखा ढोकाभिटका पहिला संगी कोइ आइग्या भणिबर मलाई प्रेमजी इसारा गद्दार्यान। काँबठे को आयार्यान? नमस्कार हजुर।
ए तेरो झान्या, तेरो थ्यालै छापल्या जान ए भाइको माया टाढा भ्यालो दिदीमा, ए दिदीमा या छ हेलो बुद्धि।
हजुर, नमस्कार।
नमस्कार, निका छौ बुद्धि?
निक्कै छौँ दिदी, तम निका छौ ब?
हम निक्का छौँ बुद्धि, और सेभेन स्टारक मौज, घरक मौज, इजा बाबा बौरान भद भदैया सब निका छन् त?
सब्बै निक्काइ छन् भन्नु पडन्छ। भिनाजका हाल समाचार के छन्?
ठिक्कै छन् मुना, ठिक्कै छन्। आजसम्म त ठिक्कै छु रे।
सुन्नार्यान त नाइ भिना रेडियो ऐल?
सुन्नार्यान बा।
भौत निको मान्नान हो बा?
निको मान्निन मुना, नर हम त तम्मु जहा रहडी छु धेक्या त।
रहडी हुनाले त दिदी भिनाको जोडा लै मिल्यो धेक्या, उनले तमलाई हौसला दिनान, रेडियोमा फोन लाइहाल भणिबर धेक्या।
है, न त धेक्या, कसैको श्रीमान जहा भ्या त धेक्या, एक्कै आखर त गट्टो भण्यो त सरम होइजान्छि धेक्या।
लीला दी।
हजुर।
घरतिर भान्जा भान्जी सब निका छन् ब पुइ?
निक्काइ छन् बुद्धि, बजार औनी छन् ले, फोन गर्दु निकाइ छु भन्नाले निकाइ छन् आजसम्म त।
नाति लै निकोइ होलो हो ब?
नाति लै निकोइ छ। आमा मुइ छाइक डगर लाग्गैला, अब घर आउनु भन्ला, तेरो आइला पै भन्यो अरे मम्मी नआयो भने म कसै आयो एक्लै भन्छ।
सौ है ब्याज पारो, के अरे प्यारो भन्नान, चेला है नाति प्यारो भन्नान धेक्या।
नातिकी निस्वास थोक्का मान्दु, चेलाकी निस्वास थोक्का मान्दु, नातिकी निस्वास झिक्क मान्दु।
भौत सोराइ माणन्छौ कसब। आज कार्यक्रम ढोकाभिटमा आया पुइ कि लेराइछौ कोसेली?
नान ये पितरा बारा आइर्यान ले मुना, सराद हराद नान पितरानका गीत गाइदिनु, चार आखर झिक्कै लामो ना गौलो रुदिना त।
थोक्काइ गाया पुइ, हाँ?
थोक्का गौलो, हाँ। ए पूर्व दिशा है त गरुड आयो। ए पश्चिम दिशा है त गरुडेनी आइछ। गरुड गरुडेनीको भेट होइ गइछ। हमारा पितर मामा कहाँ झाइर्यान। सबका पितर भन्छ स्वर्ग झाइर्यान। तमारा पितर भन्छ नर्क परिर्यान। हमारा पितर मामा कहाँ झाइर्यान। सबका पितर भन्छ हाँसी खेलिर्यान। तमारा पितर भन्छ रोइ बसिर्यान। पोखल परमाणैका घाउ परिर्यान। मुसल परमाणैका किडा परिर्यान। कस गरी होला मामा पितर हो घर। बनाऊ न।
लीला दी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया। तमरा कला गलाकी बलाइ छ, समय सान्दर्भिक कोसेली लेबर उन्छौ, तैकी लेखा लै तमलाई झिक्कै झिक्कै धन्यवाद दिया। आज त सम्झना समर्पण गद्दे बसाइ लै हो, कक्कैलाई सम्झिने हो?
झिक्क झिक्क मेरा प्यारा बुद गोविन्द पन्तलाई सम्झन चाहनु, पराबेटीमा बस्या कुबुना छन् उनलाई सम्झन चाहनु, प्यारा बुना मु नवीन ओस्तीलाई ल झिक्क झिक्क सम्झिर्या, दुये बुनानका मु घरक मज, इजा बाबा, बौरानी, भदु, भदैया, सबनीलाई सम्झिर्या मु दुये बुनिनका घरक मजलाई ल, बुनिनलाई ल, भाइ बना भन्नाले जयन्ती पन्तलाई झिक्क झिक्क सम्झिर्यो बहिनी भन्न चाहनु, जानकी बोहरालाई ल झिक्क झिक्क सम्झिर्यो बहिनी भन्न चाहनु, भाइ घनश्यामलाई ल सम्झिर्यो, भाइ सूर्यबहादुर बोहरालाई ल सम्झिरहेख्यो, जयन्ती पन्तक बहिनी पारी महेन्द्रनगरबठे जयन्ती खान नम्बर मागेर फोन गरन्थ्यो, उइ बहिनीलाई ल झिक्क झिक्क सम्झिर्यो, मुला पचिन्ने नपचिन्ने सब भाइ बहिनीलाई मुले हृदयमा जयबठे झिक्क झिक्क सम्झिर्यो, निका होरिया भन्न चाहनु। छुट्टिन, नमस्कार।
लौ पुइ नमस्कार। लीला देवी बडु दार्चुला बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया।
आइनसाइनको प्रयोग गद्दौँ धेक्या ढोकाभिटमा। पहिलीका दिन इज्या भन्थ्या, बाबा भन्थ्या, काका काकी भन्थ्या, दाइ बौजु भन्थ्या, बज्या बज्यै भन्थ्या, फुपू पुसाइँ लै भन्थ्या धेक्या, कैंसी कुस्बौ लै भन्थ्या। तसै किसिमका हमरा जो मौलिक आइनसाइनन् पछिल्ला दिनमा तन लै हरान्नार्यान। हमले ढोकाभिटमा सकेसम्म हमरा मौलिक आइनसाइनको प्रयोग गरिदियो भण्या भौती स्वाइलो हुने थ्यो। ऐल त कसो चलन चलिग्यो भण्या बुढा मान्सयालै दादा भण्दिनान। मुलाई धेक्या थोक्काइ भन्नाकी लेखा मुलाई असहज लागन्छ, क्याकि कसैलाई बज्या भन्नु पडलो, कसैलाई काका भन्नु पडलो, कसैलाई बाप भण्यालै फरक नाइ पडलो, कसैलाई जेठज्या भन्नु पडलो। तबै सकेसम्म धेक्या आइनसाइनको प्रयोग गद्दौँ, आइनसाइन लै जोगिन्यान, सब्बैले ढोकाभिटमा प्रयोग गरिदियो भण्या। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
ढोकभिट दादा।
हजुर, भाग्यमानी भया संगी, काँबठे को बोल्ला छौ?
मुइ पाटन 3 कलतडी गडानबठे दिपा भट्ट हुँ दादा।
पाटन 3 कलतडीबठे दिपा भट्ट, निका छौ त दिपाजी?
निकाइ छु दादा, तम सब निका, रेडियो सेभेन स्टार मौलै तमलै?
हमरा मौजौ सब्बै झकझकाना छन् भन्नु पडन्छ, तमरा घरतिर सब निका छन् भ?
यहाँ निकाइ छन्।
कि गरन्छौ भप्पा तम?
मुइ पढ्दै हौँ दादा आजेन।
कतिमा पढन्छौ?
मुइ अहिले 9 मा।
कक्षा 9 मा पढन्छौ, 8 बठे 9 मा गया हौ अहिले हो बा?
है दादा।
कस गरिरहेछौ पढाइ लेखाइ?
तसै छ पढाइ भन्नुपर्छ।
घरमणि उछिट्टामा छौ त पढन्छौ निक्केरी कनाइ आजभोल?
कन्जे कन्जे पढ्दै छु।
कन्जे कन्जे मन लागन्ज्या पढन्छौ, इजा बाबाले धेक्या जै बेला पढ पढ भणिबर गुनासो गद्दान तब मात्रै हात किताब समुन्छौ कसब?
तसै छ पुइ।
तसै छ, निक्केरी कनाइ पढ्डु पड्यो। अब ऐल साल त धेक्या स्कुल लै खुल्ल्या जसा नाइ थिन, घरै पढिबर निक्केरी कनाइ अर्खा वर्ष 10 मा झाला, दिपाजी।
हजुर दाइ।
और तमरा तैतिर काँकडा लागिर्यान त नाइ झुल?
काँकडा बेलाइर्यान मात्रै, काँकडा देख्याइ नाइ थिन दादा, आजन ऐल आवर क्षेत्र।
दा अब आसरा लागिर्या हुँ पुइ दिपाजीका काँकडा हुन्ना, कब काँकडा पठौनान भणिबर, काँकडाका छ्याइ नाइ थ्यो ऐल साल हो त।
बेल बाबा मम्मी मामा घर इज्या लै बाबा लै मामा घर लिया हान्दे उन ल्याइदिन, पस्किदिन अब।
अब मामा घरबठे ल्याया काँकडा लै हमकी लेखा कि पस्किने हो, प्रेमजीकी लेखा नाइ हुन्यान, मुइ धेक्या काँकडाका सकेसम्म फुल छ्या खोजिबर खन्या मान्स धेक्या।
ल पुइ ल।
ल अब पस्किदिय, कोसेली कि लिएर आइछौ?
ल, यी हार्मोनियममा बाबा बजाउन हुन्ना यान्दे।
आहा, आज बाबा बजाउन्यान पक्का लै मुइले बाबालाई लै पछ्याण्याले तस भएबर हार्मोनियम बजाउन्या बाबाका चेली रहेछौ तम, बहुत खुसी लाग्यो। ल सुरु गर। सुरु गर।
ल। काखल पातना कुहु कुहु कोयली बासना, चैत मासका फल पाकना कुहु कुहु कोयली बासना, कुहु कुहु कोयली बासना। चैत वैशाखका महिना पालुवा पलायो, चैत वैशाखका महिना पालुवा पलायो, कोयलीले डाको लायो हृदय जलायो, चैत मासका फल पाकना कुहु कुहु कोयली बासना, कुहु कुहु कोयली बासना। ऋतुका महिना प्यौली फुल फुलना, बसन्त ऋतुका महिना प्यौली फुल फुलना, प्यौली फुल फुलेका बाग भुमरा डुलना, चैत मासका फल पाकना कुहु कुहु कोयली बासना, चैत मासका फल पाकना कुहु कुहु कोयली बासना, कुहु कुहु कोयली बासना। हजुर दाइ।
दिपाजी।
हजुर।
कसै दिन ढोकाभिटमा फोनै नाइ लाग्दो भन्ने बाबा धेक्या अब आफ्नी चेलीको फोन लाइबर हार्मोनियम रेट्ट पस्या। बहुत धन्यवाद छ बाबालाई लै, खुबै मिठा डाकामा तमले देउडा गीत सुणाया, तमलाई लै भौती भौती धन्यवाद दिया। आज सम्झना समर्पण गद्दे बसायो, कक्कैलाई सम्झिने हो?
आज मुलाई हार्मोन बजाएर साथ दियो हजुर दाइलाई लै, मेरो बाबा केशव दत्त भट्ट बैरागीजीलाई लै, मेरा इज्या, मेरा भाइ बहिना सबैलाई सम्झँदै छुट्टिन्छु बिदा हुनौ दाइ।
लौ पुइ छुट्टिनु, नमस्कार। दिपा भट्ट पाटन नगरपालिका 3 कल्तडीबठे आया हुन्, भौती भौती धन्यवाद दिया। जब एकजना चेली मान्सलाई बाबाले इति निको संस्कार सिकुनान भण्या तन चेली मान्स कति निका हुन्ना, तम आफुइ सोचौ दै। अहिलेका समयमा स्कुलमा लै भौती किसिमका सांस्कृतिक कार्यक्रम हुनान, तसा किसिमका कार्यक्रममा लै सहभागिता जनाउनाइ रह्यो भण्या भोलका दिनमा एक निको कलाकार बन्नाकी लेखा हौसला हुन सकन्छ। निको कलाकार बन्न सक्दान हमरा दिपा बैना धेक्या, निको कला गला छ। इसरी कनाइ सब्बै बाबाले आफ्ना चेला चेलीलाई हमरा इज्यानले, पहिली मास्टरनी भनेकी इज्या हुन् धेक्या, इज्याबठे निको संस्कार सिक्द सक्दान, बाबाबठे निको संस्कार सिक्द सक्दान, भोलका दिनमा चेला चेली निका हुन्ना। नति धेक्या निको संस्कार सिकुन नसक्या चोर फटा गुन्डा हुन्या लै चेला चेली संस्कार सिकुन नसक्दाले मात्रै हुन्। निको वातावरण पायो भण्या बिगड्या मान्स लै निका हुन सक्दान। बहुत खुसी लाग्यो। इसरी कनाइ कार्यक्रम ढोकाभिटमा आइबर तमुनले लै केन केन कोसेली ल्याइबर उन पड्या हुन्छ, रिता हात कोइ जन आइदिया भन्न चाहनौ। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
ढोक दिया दाजु।
भाग्यमानी भया, जगदीशजी आया पक्का लै।
म जगदीश भिष्ट, पाटन नगरपालिका वडा नम्बर 6 बठे आया हुँ दाजु।
निका छौ त जगदीशजी?
ओ दा निक्कै छौ हुन्या, तमरी मौजौ सब दा निकै?
हमरा मौजौ सब्बै निक्काइ छन्। तमरा मौजौ लै निक्काइ हुन्ना हो बा?
गोरस सोरस कि छ बाँचिने कि छ बा?
गोरस आजभोल सुक्खा छ भण्या हमरा एक भुइसो खोजिराइछ प्रेमजीले बिउने। तसैकी लेखा घाँस काट्टाकी आपत छ हमर त आजभोल।
बौजु गया अन्त माइ त
अब बौजु काँ है भुइसा पाल्ल्यान भणेबर बौजुकी वेदना ठुल छ।
हजुर।
अब प्रेमजीकी लेखा बौजी खोज्जु पड्यो धेक्या, धै प्रेमजीका पाल्ल्या उनान कि मेरो त तसाइ बेहाल छन् रे जगदीशजी।
हजुर, तसै भए त तनार धोइ कस्या डर रहेको हुन्छ, अब त हेराल गणाल गरिबर खोल्ला हुँदा तनार त।
पक्का लै, तब त मुइले तमलाई भण्या, अब मंसिरको महिना लै उन्नास धेक्या, 1-2 महिना बीचमण छन् रे, तमले आजैबठे हेराली गणाली गरिबर निक्केरी कनाइ प्रेमजीकी लेखा निक्की बुहारी खोज्यो भण्या धै भुइसा पाल्ले उन्थिन कि भन्ने आशा हो रे, अब जसो गरन्छ हौ।
ओ दा मुइ हेराल गणाल गर्दा रे हामी झ्यार धोइ लाग्दो रहेछ ना भने रे, अब ढिया लाग्यो मुइले भने धोइ कसो रहेछ भनेर आजभोल त दा खिर बटको खाइ जोर हो ढिया।
आहा, खिर बटको भुन्ना छोड धोइ कैका घर सराद छन्, रातै सुइना होइजनान। न्युतो दियाले निक्केरी कना निस्क्या, न्युतो नदियालै धेक्या घरका तलिमणी मथिमणी झन पड्या भ्यो, कोइ आसो भण्या लान भौ उज्या, तै घर बाहना पाडी पाडी झन्ने बानी होइगयो धेक्या आजभोल त।
मुइले त पञ्चमीका दिन मेरो सरादहरू बेली पार बिठौड गया हँड पाछा ढिया दशरथ बाबु मरेर हम त 11 बजे खाहाले सराद धेक्या।
छाडा खुसुक्क कनाइ बटको भात खाया भण्या हमलाई लै नान बोलौना हो त प्रेमजीको लै लादु गमगमानु गद्दे थे, मेरो लै गद्दे थे र अब तमले त वास्ता नाइ गर्या हमर त।
नाइ त खोज्जा रे हौ दाजुले भण्या उनलाई लै बोलालिया, तमरा घर औना साह्रै समस्या नि त। कुन चाहिँ त फजिती गरिदियो मुइ सोच्छ हो त कस्याँ हुँ, धेक्दे मान्छे तमरा घर औना साह्रै समस्या नि, आल धो धो आया हेरो भने।
अब तमले धेक्या, अब मनका आँखाले धेकिराखन्छौ हमलाई, हमरी मौजौलाई सब्बैलाई तमले पछाणन्छौ जगदीशजी। बहुत खुसी लागन्छ भो। आज के ल्याया पुइ, अब सरादबठे घर या भेबर के बटको भात लिएर आइछौ हमकी लेखा?
बेली वहाँ थोडा खिर लै बटको भात लै लिएर आएको थिएँ दाजु, बासी छन् भने यार, इसो, इसो, यो दिउँ, दिउँ पुइ।
अब सन्यौता कहाँ मिल्ल्यान पुइ, बासी भ्यालै पस्किदिया।
त्यसो भए पस्किन होइन दाजु। पैया गुडा लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडा लाग्या। अब छुटन लाग्या पहाडका डाँडा कुला, अब छुटन लाग्या। धोइदिन्या कोही छैन, धोती मैलो, टोपी मैलो, धोइदिन्या कोही छैन। रोइदिन्या कोही छैन, परदेश मरन्याको रोइदिन्या कोही छैन। न फुल पहिरन, न मैले कोपिला टिप्न, न फुल पहिरन। त्यही दुःख सहिरन, जो दुःख ईश्वरले दियो, त्यही दुःख सहिरन। इतनो भयो दाजु, बासी सबै बान्जा सकी।
जगदीशजी।
हजुर दाइ।
कोसेली बासी भयालै भौत मिठो माण्या आज त हमले त बट्कु त।
ओ दा बट्कु धिक्या पार घिमा पकाया हनु दाजु हुन्ना त घिमा का हन बुद्धि धेन्नि। भेलै झपै उनलाई नपुर्याइसक्यो भने बेल दियो हो दा काँचमा दाजुभाइले।
ल, भौत खुसी लागि पुइ छाड्डी बार सम्झना समर्पण कक्कैलाई गद्दे हो?
ओ दा अब सम्झना मुइ जम्माइलाई पहिले तमरी मौजौलाई गेदा मेदा बजे बोजू तमरा घरका सबै तन नवीन दाका जम्माइका घर सम्झना या दा। तैपाछा मुइ जगदीश बिष्टलाई वैद्य भणिबर चिन्या सबैभन्दा मुलाई एक साह्रै फाग सगुन गाउन्या दुईजना दिदीलाई मुइ भौत मेरा हृदयदेखि धन्यवाद दिन। उन साह्रै मिठा थ्या। पाटन नगरपालिका वडा नम्बर 3 गुरालीका दुईजना दिदीलाई मैले धेरै धेरै सम्झिएँ। मैले उनलाई ढोग लै दिनौ, उइलाई दिजु हुन्न, उनीहरू याद आउँछ क्या सगन फगार उन भौत निका हन्। तमरा घर आउन भणिबर उनलै जोर गर्दा थियो क्या दाजु।
झट्ट झट्ट सम्झिदिया, हाँ, जगदीशजी।
मु जगदीश बिष्ट वैद्य भणिबर, मु जगदीश बिष्ट वैद्य भणिबर चिन्या नचिन्या सबैलाई मु मेरा हृदयदेखि धन्यवाद दिनौ। यतिकै सम्झना दा, मु अहिले निझनौ, अर्का दिन औलो, सबैलाई सम्झना समर्पण यति हो दाजु।
ल पुइ छुट्टिनु, नमस्कार। जगदीश बिष्ट पाटन नगरपालिका 6 बठे आइरैथ्या, उनलाई लै भौती भौती धन्यवाद दिया। कार्यक्रम ढोकाभिटमा हम इसरी कनाई हाँसी मजाक ठट्टा गद्दौँ धेक्या, कोसेली पस्किन लै मौका दिनु, दिनभर लागेकी थकाइलाई मेट्या प्रयास गद्दौँ ढोकाभिटका माध्यमबठे। थोक्काइ धेक्या बाङ्गो नबोल्याबर हाँसो नाइ आउनु भन्नान, हाँसी मजाक ठट्टा गद्द्या बानी भएगै अन्यथा जन सोच्दिया भन्न चाहनौ। थोक्काइ समय लै बर्ता निस्जन्छ। अब कुरडीकानी गद्दा गद्दाइ सब्बैकी थकाइ मेट्या यो एक चौपातो हो ढोकाभिट। थकाइ मेट्टा मेट्टाइ समय सकिया था हुन्छ। यी बीचमा एक गीत सुणाल्लो भन्नार्यान पल्ला खण्डबठे प्रेमजी। भौती मिठो देउडा गीत तमकी लेखा पस्किनु, तैपाछा उनी हुँ, रेडियो छाडी काइँ जन गया हाँ। श्रोता संगी, तम सब्बैको प्यारो कार्यक्रम, सब्बैलाई मन पड्डे कार्यक्रम रे सब्बैलाई सुणो सुणो लाग्दे कार्यक्रम ढोकाभिट तम यै बेला सुन्ना छौ। परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सुन्ना छौ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। कोही रेडियोका माध्यमबठे सुन्ना छौ, कोही मोबाइलमा झुणो लाइबर सुन्ना छौ। घरकी मौजौ यै बेला सँगै होला धेक्या, कोही साग काट्टामा छौ, कोही ढुल्लो मोच्छामा छौ, कोही रोटा पकुनामा छौ, कोही गोठपात गद्दामा छौ, कोही किताब पढ्डामा छौ, सँगै बसिबर यै बेला घरकी मौजौ, कसै घर धेक्या खानाइ लै खन्नार्या होला। हमरा बुढा बजे बजे आफ्ना नाति नतिनालाई काखमा समाइबर ट्याक्क कनाइ डिस्यानोमा बसिबर सिरानखै रेडियो राखिबर लै तम यै बेला ढोकाभिट सुन्नार्या होला। कोही झ्यालमा रेडियो राखिबर सुन्नार्या होला, कोही पट्कानमा रेडियो राखिबर सुन्नार्या होला। जैलाई जसरी सुन्ना सजि लागन्छ, तसरी कनाइ सुणिबर साथ दिया भन्न चाहनौ।
यै बेला ढोकाभिटमा कोही संगी आइग्या, उनसित कुरडीकानी गर भणिबर मलाई प्रेमजी इसारा गद्दु पस्या, काँबठे को आया र्यान। नमस्कार हजुर।
हजुर दाइ, नमस्ते।
हजुर, काँबठे को बोल्ला छौ?
हजुर दाइ, म यहाँ पाटन नगरपालिका 3 कल्तडी निवासीबाट राजेन्द्र प्रसाद भट्ट।
राजेन्द्रजी, निका छौ त?
हजुर, ठिक्क हो, तम छौ आराम?
हम लै निक्काइ छौँ राजेन्द्रजी, घरमण सब्बै निका छन् ब?
सब ठिकै छन् दादा, और तमरा घरमण?
हमरा घरमण सब्बै निक्काइ छन्। खानपिन खाइबर आया त भोकाइ आया राजेन्द्रजी?
खानपिन अब थोडी बेरमा खानु दा, तमले खायो हो?
हमले लै नाइ खाया, तमसित ढोकाभिट नगरी हमलाई खनी मन नाइ लाग्दो। कि पकुन्ना र्यान आज घर?
अब कि पकाउने दादा, फुल्क्या रोटा, आलुको साग।
आलुको साग, फुल्क्या रोटा, इजा पकुन्ना र्यान पक्का लै हो ब?
हजुर।
छाइ छन् नाइ आज फुल्क्यासित खनाइ लेखा?
छाया त आज गायका छाया नाइ दियो भने क्या दियो।
दा अब गायको तसोइ हुने पो भुइँसा पाल्लाइ लेखा राजेन्द्रजी अल्छी गरन्छ कसो हो ब?
হয় भने भुइँसा पाल्ला घाँस काट्टाइ लेखा हात काटिन्छ।
भुइँसा पाल्ले बाला खोजिसक्या हो, खोज्जु बाँकी हो?
नाइ, नाइ, अब खोज्जु दादा।
कब खोज्जु?
अब 1-2 सालमा।
1-2 साल पाछा खोज्जु हो बा?
हजुर।
और घरमण इजालाई काममा सहयोग गरन्छौ नाइ?
नानबडो गद्दै पडन्छ।
नानबडो गद्दै पड्यो धेक्या, बुढ्याकाल इजालाई नान काममा सहयोग गरेबरे तमर लै भोलका दिनमा निको होलो, निका नन्दिना हुन्ना, सब्बै निको होलो धेक्या।
के गद्दे हो भने नान गरेबरे धेक्या निको मान्ने हो।
निको मान्ने भ्या। निक्केरी कनाइ कसै कसै दिन गाँस लै दिइहालन्ना इजालाई खुस पाडेबरे पुइ। राजेन्द्रजी, आज कार्यक्रम ढोकाभिटमा आया, कि ल्याया हमकी लेखा कोसेली?
नान कोसेली अब नान लिएर आएको थिएँ, काहीँ नझाडे बल्ली।
काहीँ झड्डे गडिबर ल्याया हो त, पोको पन्दुरो निक्केरी खनाइ बाद्दो हो, रसली नाइ बादिराख्या त?
बादियो नाइ झडो सायद।
नाइ झड्ड्यो भण्या रसली तमले कसी कसी बादिराइछौ, लौ तै खोइदिया पोइ।
ल ठिक छ दादा। ए न्याउले चढी क्याइ बासन्ची घुइला रुख लुकी जु, घुइला रुख लुकी। हे खरमै कोख जन्म लिया, हे मुइ अभागी दुखी जु, हे मुइ अभागी दुखी। हे सेरीका रोपना खेत, हे धनबाली झुली ग्या लिलु, हे धनबाली झुली ग्या। हे मेरो होरो हाल्न्या बेला, हे भावनी भुली ग्या इजु, हे भावनी भुली ग्या। हे कैका कोख जन्म लिया, हे कै ठाउँको बास भयो इजु, हे कै ठाउँको बास भयो। हे आँसु पी तिर्खा मेट्या, हे दुःखैको गाँस भयो इजु, हे दुःखैको गाँस भयो। हजुर दा, यति भन्नु आज।
राजेन्द्रजी।
हजुर।
भौत दुःख पड्या जसा छन् भ।
ना, दुःख त केइ हुन्दैछ, अब एक फेर गाउने मन लाग्यो दादा, के गद्दे हो?
गीत मात्रै हो बा?
हजुर।
ल पै छाड्डी बार सम्झना समर्पण कक्कैलाई गद्दे हो?
स्पष्ट हजुरलाई भन्नु। अनि त्यसपछि जो राजेन्द्र प्रसाद भट्ट भनेर चिन्नान मलाई सबैलाई सम्झँदै बिदा हुनु दादा, नमस्ते।
लौ पुइ छुट्टिनु, नमस्कार। राजेन्द्र प्रसाद भट्ट पाटन नगरपालिका 3 कल्तडीबठे आइरैथ्या, उनलाई लै भौती भौती धन्यवाद दिया। श्रोता संगी, कार्यक्रम ढोकाभिटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गर्या हो। ताँका सेवा सुविधाका बारेमा मुइ तमलाई जानकारी गरौनौ। फोटा सम्बन्धीका सब्बै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्या छ भण्या तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिन्या छाप लै बनाउनान रे छपाई सम्बन्धीका सब्बै काम गरिनान।
तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्द्या मौका दिया भन्न चाहनौ। जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा, तैका दोकानदारी हन् विष्णु प्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताँका सेवा सुविधाका बारेमा थप जानकारी पाउन सक्द्यौ। उनरो मोबाइल नम्बर हो 9848860057, 9848860057। यै बीचमा एकजना संगी फोन लाइनमा जोडिग्या भणिबर मलाई प्रेमजी इसारा गद्दु पसिग्या, काँबठे को आयार्यान। नमस्कार हजुर।
नमस्कार दादा।
हजुर, काँबठे कैको डाको सुन्नार्यौं?
म बैतडी पुर्चौडीबठे लक्ष्मी धामी।
लक्ष्मीजी, निका छौ त?
हजुर, निकै छु दादा, तम छौ निका?
निकै छौँ लक्ष्मीजी।
हजुर, हजुर।
तम आइतबार लै आया हौ ढोकाभीटमा?
हजुर, हजुर।
श्रोता संगी, कार्यक्रम ढोकाभीटमा अब धेक्या मुइलाई लागिरैथ्यो कि तमुनले था पाइहाल्या हनौ कि ढोकाभीटमा हप्तामा एक दिन मात्रै सहभागिता जनुन मिलन्छ। यो जानकारी आजि लै मुइले तमलाई गरौनौ, क्याकि आइतबार सहभागिता जनाइसक्यापाछा मंगलबारकी बसाइमा तमले नयाँ संगीलाई पालो दिनु पड्डे हुन्छ। क्याकि रचनाका सवालमा लै मुइले तमुनलाई भणिराख्यौँ कि रचना जजै संगीका सोमबार वाचन भया बुधबारकी बसाइमा उनरा रचना वाचन नाइ हुना, नयाँ संगीका रचना वाचन हुनान। तसरी आइतबार फोनमा सहभागिता जनाइसक्यापाछा तमुनले मंगलबारकी बसाइमा नयाँ संगीलाई पालो दिनु पड्डे हुन्छ। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
हेलो दादा, नमस्ते।
हजुर, काँबठे को बोल्ला छौ?
पाटन 8 देखि विनिता बिष्ट।
विनिताजी, निका छौ त?
ठिकै छु दादा, तम छौ निका?
हम लै निक्काइ छौँ। पाटन 8 काँबठे हौ तम?
झ्याउलेकबठे।
झ्याउलेकबठे। घरतिर सब्बै निका छन् ब विनिताजी?
ठिकै छन् दादा, सेभेन स्टार परिवार मौजौ निका छौ ब?
हमरा मौजौ सब्बै निक्काइ छन्। तमरा गाउँघरका हाल समाचार सुणा, गाडातिर काँकडा लाग्या कि नाइ, झोल दाडिम पाक्दु पस्या कि नाइ, कि छ कसो छ गाउँघरतिर?
ठिकै छ दादा, काँकडा लागिर्यान भन्नु पर्यो।
काँकडा टनाटन लागिर्यान त?
लागिर्यान दादा।
दाडिम पाक्दु पस्यान नाइ तैतिर?
नाइ पाक्कु पस्या दादा, आजै नाइ पाक्क्यान।
आजै नाइ पाक्दा, तस भैबर तमरातिर भौत ठन्डो हुन्या रहेछ ब। विनिताजी।
हजुर।
आज कि ल्याया हमकी लेखा कोसेली?
ल पुइ दादा, गौनु।
सुरु गर।
काफल खोला काफल पाक्या वन पाखा न्याउली बासली, काफल खान आउँची हे मेरा प्यारा तिम्रै गली। ए काफल खाने मेरो गरी वन पाखा न्याउली बासली।
विनिता बिष्ट पाटन नगरपालिका 8 बठे आइरैथ्या। छाड्डी बारका संगी हुन्। कार्यक्रम ढोकाभीटको समय सकिया हो आजकी लेखालै। अल्लै मुजेला भित्र पस्या जसो लागन्छ धेक्या। पाणबठे इसारा गरिहाल्लान, पाणमा बसिरहेका हुने, कार्यक्रमको समय सकिया हो, निस्जन पड्यो भणिबर अल्लै भित्र पस्या जसो लागन्छ। तमसित साथ दुखा गद्दा गद्दाइ समय सकिया थाहै नाइ हुनु धेक्या। आजिलै तमसित कुरडीकानी गद्द पायाले, हाँसी मजाक ठट्टा गद्द पायाले भन्या जसो त लागन्छ। कि गद्द्यौ, समय आफ्नाइ गतिमा हिटन्छ, समयसितै हमले लै हिट्टु पड्ड्या हुन्छ धेक्या। तमुनले इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोकाभीटमा सहभागिता जनाइबर निका निका कोसेला ल्याउन्या संगीलाई लै हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। रे आज ढोकाभीटमा सहभागिता जनाउन्या श्रोता संगीकी मौलाई एकै बेर सम्झिहाल्लौ। लीलादेवी बडु दार्चुलाबठे आइरैथ्या, दिपा भट्ट पाटन नगरपालिका 3 कल्तडीबठे आइरैथ्या, जगदीश बिष्ट पाटन नगरपालिका 6 बठे आइरैथ्या, राजेन्द्र प्रसाद भट्ट पाटन नगरपालिका 3 कल्तडीबठे आइरैथ्या भण्या छाड्डी बारका संगी विनिता बिष्ट पाटन नगरपालिका 8 झ्याउलेकबठे आइरैथ्या। तम सब्बै सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। कार्यक्रम ढोकाभीटलाई प्रायोजन गरिदियो पूर्णिमा Photo Studio and Computer सेन्टरका दोकानदारी विष्णु प्रसाद भट्टजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया।
तसरी मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो। मेरा पल्ला खण्डका मित्तुर प्रेम ओडलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार पार्श्वमा बज्जारेको भौती मिठो देउडा गीत तमकी लेखा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निझनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
औल पाती टुसाइलेका पाती झुप झुपानी औल पाती टुसाइ। मेरा दुःख उसै रोप्या खेत पिएला भइग्या मेरा दुःख। मेरा दुःख उसै रोप्या खेत पिएला भइग्या मेरा दुःख। दोसरा बनि हुन्छ एक सारा गोडेका धान दोसरा बनि हुन्छ। कसो मन हुन्छ, कसो परानी हुन्छ, कसो मन कसो मन हुन्छ, कसो परानी हुन्छ, कसो मन हुन्छ। उज्कला बुयाको रोप्या खेत मलिहालेको उज्कला बुयाको। हृदय रुयाको को देखन्छ कैकी भनु हृदय रुयाको। हृदय रुयाको को देखन्छ कैकी भनु हृदय